ढेँडो त तल लिएर आउने भएको।
यो माथि माट्नै सकेन क्या यसलाई।
हाइट।
ए हे।
तर जसरी भए पनि खाने हो, होइन? यहाँ ग्रेभी छँदैछ दामी, यहाँ ढेँडो, यहाँ छ गुन्द्रुकको अचार। हेलो नमस्ते फेरि पनि तपाईँहरूलाई होइन। आज चाहिँ मैले सिधै बेडबाटै स्टार्ट गरेको छु भ्लग भनौँ या भिडियो भनौँ होइन। आज चाहिँ मेरो डे अफ पनि हो, छुट्टी पनि हो, त्यही भएर अब भर्खर उठेर होइन, अनि ल आएँ। अब भर्खर उठेर अब आज अब के गरिन्छ होइन, हेरौँ। अब पहिले मुखसुख धुने अनि अब त्यहाँ लोकल कुखुरा लिन पनि जाने भन्दै हुन्छ आज। हेरौँ अब के के गर्न सकिन्छ है। ल अहिले चाहिँ उठौँ। ए ल मुखसुख पनि धुयो होइन। अहिले चाहिँ अब मुखसुख धोएर मुख पनि धोएको पनि नधोएको जस्तो भइरहेको छ होला होइन। अब मुखसुख धोयो उठ्यो होइन। म चाहिँ कुखुरा लिन गइनँ, त्यहाँ सोल्टी र दाजुहरू चाहिँ कुखुरा लिन जानुभयो। म चाहिँ अब अहिले हामी चाहिँ यहाँ नेपाली अथेन्टिक फुड ढेँडो बनाउँदैछौँ नि त। आज चाहिँ अब ढेँडो डे भनौँ न, त्यही भएर म चाहिँ यहीँ बसेँ अब। त्यही भएर यता अब सोल्टीहरूले चाहिँ बनाउँदै हुनुहुन्छ होइन ढेँडो। आज होममेड ढेँडो खाइदिने, त्यही भएर म चाहिँ गइनँ उता।
यो के होला भनेको त यो पो रहेछ होइन।
ल हेलो भनिदिनु सबैजनाले।
Hello hello, good morning.
के हुँदैछ हौ यहाँ सोल्टी? के हुँदैछ?
ए म त बनाउनु ए आज हाम्रो चाहिँ ढेँडो बनाउने कार्यक्रम हुँदैछ यता।
के गर्ने कसलाई? हजुर कस्तो हुन्छ त?
टक्क लगाएर यो भाँडा अब चिटिक्क के अरे चिटिक्क पारेर मजाले यसो बनाउने हो ढेँडो।
फेरि हाम्रो सोल्टी फेरि पुरै कामकारी हुनुहुन्छ यहाँ देख्नुहुन्छ होइन, धन्दा पनि पुरै आफै खतरा तरिकाले हान्नुहुन्छ होइन।
अरे वाह,
आज हाम्रो चाहिँ फेरि special day, our authentic food ढेँडो होइन त।
यस एकदम।
त्यही भएर चाहिँ अब यहाँ हामी सबै तर्तिब हुँदैछ। पार्टनरले चाहिँ यहाँ फेरि खोर्सानी काट्दै हुनुहुन्छ ट्याक्कसँगले, सबै कामकारी हुनुहुन्छ क्या यहाँ चाहिँ।
आज म कटिङमा परेको छु।
यो चाहिँ पानी हो सोल्टी, भनिदिनु है के के सुरुमा जान्छ।
यो चाहिँ मैले अलिक टाइम नभएर यो यसमा यस्तो
हजुर हजुर,
पानी तताएर
पानी तताएर तातो पानी हाल्दैछु। यसलाई मजाले उमाल्नु होला यो पानीलाई।
पहिले चाहिँ उमाल्नु पर्यो होइन पानीलाई।
पानीलाई मजाले उमालेर अनि माथिबाट पिठो हाल्ने, त्यसपछि हेर्दै गर्नु होला हाम्रो भिडियो तपाईँहरूले लास्ट।
यता चाहिँ हामी चाहिँ ल अब कस्तो हुन्छ है आज।
मासु चाहिँ आज हाम्रो चाहिँ फेरि ढेँडोसँग
ओहो, फेरि यो चाहिँ फेरि ठुलो, एक ठुलो सबभन्दा के अरे जनावर, सबभन्दा ठुलो जनावरको मासु है फेरि।
हो र कस्तो हो?
ए आधी घन्टा लाएर हिँडेर ल्याएर बनाउँदैछु नेपाली पारामा।
बफ होइन यो?
हो एकदम
ल भैँसीको मासु है।
हेकुला हेकुला हो फेरि, हड्डी छैन फेरि, हेकुला हेकुला मात्रै छ फेरि।
ह्याकुले ह्याकुला अरे। ल
ए मासु त अट्दैछ त यहीँभित्र यार।
मासु एक पिस पनि नछोड्ने।
ल अब हेर्दैछौँ होइन, अब हामी बनाउँदैछौँ। यहाँ पानी पनि तात्दैछ, पानीलाई चाहिँ मजाले उमाल्नुपर्छ अरे सोल्टीले भन्नुभएको। ल ल अझै सोल्टीले यहाँ कुकिङ हान्दै हुन्छ होइन यो ढेँडोको लागि
हाम्रो चाहिँ अब प्याज अदुवा लसुनको ग्रेभी भयो, के अरे ग्रेभी भयो।
ग्रेभी।
त्यसपछि यो खसीको के अरे भैँसीको मासु हाल्दैछ यसरी।
ल यो चाहिँ हामीले ढेँडोसँग चट्ट खानको लागि बन्दैछ होइन सोल्टी।
हामीले एकदम नेपाली पारामा बनाउँदैछौँ।
नेपाली पारा प्लस आफ्नो पारा, सोल्टीको पारा होइन त।
एकदम सही हो, सही हो।
ल हेर्न सक्नुहुन्छ अब यो चाहिँ ढेँडोसँग खाने। यहाँ चाहिँ पानी तात्दैछ ढेँडोको लागि होइन, राम्ररी तताउनु पर्दो रहेछ, अझै पनि तातिरहेछ पानी। यहाँ अब भैँसीको मासु रेडी हुँदैछ, सोल्टीले रेडी गर्दै हुन्छ। अनि यता हामीले अब हाम्रो ढेँडो भइसकेपछि त गुन्द्रुक पनि चाहियो हामीलाई, त्यही भएर गुन्द्रुक पनि यहाँ भिजाएर राखिरहेको छौँ। यसको चट्ट अचार पनि बनाउने होइन त सोल्टी। अब गुन्द्रुक ढेँडोसँग त गुन्द्रुक त फेरि नभइकन त फेरि हुँदै भएन नि, त्यही भएर अब यहाँ चट्ट हुँदैछ है। हेर्दै जानु होला कस्तो बन्छ हाम्रो स्पेसल कुकको तर्फबाट। कुक भनौँ अब
खै कुक त नभन्नुहोस्, यो बुढीलाई पाल्न खाने
पाल्ने हुनु पर्यो नि त यति त होइन पछि
हो, हान्नै पऱ्यो नि यहाँ। यस बुढीलाई चाहिँ राम्रोसँग पकाएर पाल्न सकिन्छ।
सुख। ल ठिक छ है। ल अब चाहिँ हाम्रो पिठो कोदोको पिठो हाल्ने समय भएको छ होइन? होइन त सोल्टी?
अब मैले चाहिँ खोलेर हाल्दैछु।
ल पिठो पनि जाँदैछ भित्र ट्याक्कसँगले कोदोको पिठो।
खै यतिको मात्रै बनाऊँ अहिले।
अहिले के दुई लट हान्ने हो कि के हो? के फर्स्ट? ल ट्याक ट्याक साउन्ड सुन्न सक्नुहुन्छ है।
तपाईँले यो चाहिँ चलाउन सकेन भने फेरि सबै गिड्का गिड्का हुन्छ नि, सानो सानो गिड्का हुन्छ, यसलाई चाहिँ राम्रोसँग चलाउनुपर्छ
हजुर त्यही त नि, यो बहुत अप्ठ्यारो छ क्या। म त्यही भएर म त
त्यही भएर त प्रकाश सोल्टीलाई भनेको प्रोलाई।
होइन। त्यस्तो प्रो नि होइन हौ।
यता चाहिँ चपिङ मास्टर हुँदैछ होइन, यता पनि पाक्दैछ, हेर्न सक्नुहुन्छ। ल ट्याक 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 ट्याक, यो चाहिँ चलाउनुमा चाहिँ पुरा हुनु पर्यो है।
खै
ढेँडो भएर फेरि लिटो चाहिँ होला है, फेरि धेर भएछ नि त पिठो। पानी कम भयो जस्तो छ। त्यो पानी तताएको ल्याउँ, पानी दिनु त। ल अझै पनि हुँदैछ यहाँ, हालिदिउँ पानी।
अझ पनि हालिदिनुहोस् होला,
पानी कम भयो जस्तो छ होइन, कति हाल्नु?
अलिक टन्नै नै हाल्नु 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 भएछ।
हलुवा त हुँदैन नि।
हुँदैन, ढेँडो बनाएको हलुवा चाहिँ।
नहोस्।
ल
सबै ढेँडो बनाउने मान्छे त हो नि यार,
त्यो त नि, त्यो त कसरी बनाउँछ भने बिस्तारै पिठो हाल्दै केलाउँदै हाल्दै पिठो हाल्दै गर्दै गर्ने होइन र भने।
हुन्छ हुन्छ,
होइन?
हाल्न त दुई लटै बिस्तारै नै हाल्दै हुन्थ्यो। यता पो मास्टर हो क्या फेरि तपाईँ पो?
होइन, मैले आमाले बनाउनुहुन्थ्यो, पानी हाल्दै अनि पिठो हाल्दै फेरि मुस्दै फेरि पिठो हाल्दै मुस्दै गर्ने।
आमालाई सोध्नुपर्छ क्या त्यो त।
अँ,
आउँदैछ कलर त आउँदैछ।
कहाँ सोल्टी यहाँ यी गाँठ फाटिसक्यो नि, यो चलाउनु नसकेर
के भयो आज हाम्रो ढेँडो चाहिँ फेरि हो।
पानी नपुग्यो हो कि के हो?
यता ल यता अब यसो पार्टनरको आन्टीसँग कुरा
अलिकति पानी हाल्नुपर्छ तातो
हजुर।
लिनुपर्छ जस्तो छ। हालौँ पानी, थोरै पानी हालौँ, थोरै।
हुँदैछ।
ल फेरि पनि थोरै पानी एड गर्दैछौँ होइन, हुन्छ होला न?
अलि हाल्नु।
ल ढेँडो चाहिँ खत्रै होला जस्तो छ आज होइन, मस्काइ हुँदैछ।
मस्काउँदैछ अब भाँडै आउँछ।
हेर्नु त यस्तै मसाउनु जस्तो थियो
ए तर आयो त हौ, आउँदैछ त।
कहाँ आउनु सोल्टी, यहाँ गाँठ फाटिसक्यो।
सोल्टी don't give up, दियो दियो होइन, गिभ अप चाहिँ गर्नु भएन, हातमा पावर चाहिने रहेछ नि त पुरै। ल ल आउँदैछ त, आउँदैछ त होइन, बनाउने मान्छे नै हो नि त तपाईँ। सो अलिकति ए आउँदैछ त नि।
होला हाम्रोमा ढेँडो खाने भने हाम्रोमा आउनु है सोल्टिनीहरू।
अँ ल निमन्त्रणा पनि दिँदै हुनुहुन्छ सोल्टिनीहरूलाई होइन, ढेँडो खान आउनु पर्यो। मस्काइ हुँदैछ है,
त्यो ढेँडो त जति चलायो त्यति मिठो हुन्छ अरे।
तर अझै सेतो पाउडर त आउँदैछ, तर आउँदैछ, कलर त चेन्ज हुँदैछ। गल्नु भएको पसिना पसिना भइसक्नु भइसक्यो होइन।
म फेरि
यता फेरि ढेँडोसँग खाने उता पनि बन्दैछ सँगसँगै साथमा।
हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। आमा,
सोल्टीलाई पाउने सोल्टिनीहरू चाहिँ पुरै खुसी है, यस्तो मेहनती हुनुहुन्छ होइन हाम्रो सोल्टी चाहिँ ढ्याक्कसँग।
यति साह्रो नाक पनि नफुलाइदिनु हौ सोल्टी यार।
होइन हुनुहुन्छ नि त हो, जो होइन जस्तो मान्छे त्यस्तै त गर्नु पऱ्यो नि भयान सोल्टी हजुर।
एकदमै होस्, एकदमै होस् सोल्टी।
यहाँदेखि हेर्दै हुनुहुन्छ त यहाँ सोल्टिनीहरूले सबैजनाले हेर्दै हुनुहुन्छ कति मेहनती हुनुहुन्छ भनेर त।
मलाई त यसको पो चिन्ता लाग्यो सोल्टी।
होइन बन्छ जसरी भने बनाउनु पऱ्यो नि त हौ।
बनाउने हो सोल्टी, पानी हाल्दै चट्ट मोलेर।
हेर्दै अलिकति हाम्रो ग्यासको चुलो भएर पनि होला होइन। अब हाम्रो त्यो च्याक्कसँगले माटोको चुलो भएको भए चाहिँ दाउरा हाल्दै पकाएको भए चाहिँ झन् दामी हुन्थ्यो होला होइन। तर पनि यहाँ सोल्टीले पनि यस्तोमा पनि ट्याक्कसँगले होइन बनाउँदै हुन्छ दामी। यी आइसक्यो त ढेँडोको कलर पुरै, यी आयो त आयो त। के हो सोल्टी ढेँडो त तल लिएर आउने भएको?
यो माथि माट्नै सकेन क्या यसलाई।
ल त्यही पनि हामी चाहिँ हार चाहिँ मान्दैनौँ है। सजिलो हुन्छ नि त यहाँ मार्नको लागि, त्यही भएर चाहिँ हामीले यहाँ तल ल्याएर मार्दैछौँ। यसरी चाहिँ मार्नु पर्दो रहेछ नि त नि सोल्टी। ल अझै पनि हुँदैछ है, तल ल्याएर ट्याक्कसँगले होइन बल मिलाएर पावर मिलाएर हुँदैछ। हार चाहिँ मान्नु हुँदैन है सोल्टी, जस्तो चाहिँ भयो भने। ल अहिले चाहिँ अब म मोल्दैछु भने यहाँ। ए म त आउँदैन के हो, हुँदैन त्यस्तो, यसरी नै हो।
अलिकति
ए कहाँ सजिलो रहेछ त नि यार यो ढेँडो खानु त अनि।
हो, त्यसरी नै हो सोल्टी। पल्टाउनु पर्छ त्यसलाई। अरे त्यसरी,
आमो
तलबाट अझै त्यसरी। अरे वाह,
आमो यो त के हो यार,
देख्नुभयो ढेँडो खान कहाँ यत्तिको सजिलो हो।
गाह्रो रहेछ है।
यसरी नै हो सोल्टी, ल यसरी नै हो सोल्टी, हो यसरी नै हो। हेर्नु ल,
ल यहाँलाई आमो यार
पात्ने काम चाहिँ नगर्नु नि सोल्टी फेरि।
हुँदैन। ए ल कहाँ सजिलो रहेछ त अनि ढेँडो भने। हामीले चाहिँ ढेँडो माथिबाट पनि ल्याएर यहाँ तल सजिलो हुन्छ भनेर हान्दैछु। जसरी हो भने खाना चाहिँ खाने हो।
आफूले मनले मानेको चिज चाहिँ जसरी पनि खानै पर्छ है।
हो नि सोल्टी। यो हाम्रो आमाहरूले कसरी बनाउँथे त हो, साह्रै गाह्रो काम त रहेछ यो त ढेँडो त यार, पसिनै छुटाउँदो रहेछ हामी।
आनन्द ध्यान दियो अलिकति पन्यो, अलि फेदमा समाउनु, पन्यो अलि फेदमा समाउनु।
ल अब फेरि पार्टनरको फार्म पाली आएको छ है। ल फिट्ने कस्तो हुँदैछ त नि फिटाइ?
आमा
हो त्यसरी नै हो।
ओहो
पिठो चाहिँ फेरि जति फिट्यो त्यति मिठो, ढेँडो चाहिँ फेरि जति फिट्यो त्यति मिठो हुन्छ।
कस्तो हुँदैछ त फिटाइ?
हात दुख्दो रहेछ, हात दुख्दो।
हजुर सजिलो रहेछ।
ओ सेट, यो समात्ने कुरा नि कस्तो दुख्यो। केही छैन, यो गाह्रो छैन।
ए
त्यत्रो गरिसक्यो, अब लास्टमा इन्डिङमा आएर सोल्टीले यहाँ समाउने कुरा चाहियो भन्छ यार।
चाहियो अरे होइन, हामीले त्यत्रो गरिसक्यौँ केही भएन, अब तपाईँलाई चाहिँ चाहियो त्यहाँ समाउने ग्लोभ्स।
कस्तो दुख्यो यार यो पनाउन त।
आए हाम्रो पार्टनरले चाहिँ
राइट, ए यो त मस्त फरक्क पल्टाउनु पर्छ सोल्टी यार, यसरी हो त्यसरी
ग्लोभ।
यसरी
अलि फेदमा समाउनु। अरे हो त्यसरी।
ए ए ए
ए त्यो पन्यो मात्रै होइन कि ढेँडो सुद्धा फरक्क पल्टाउनुहोस्।
ल यता चाहिँ हाम्रो सिकाउँदै हुनुहुन्छ होइन, हाम्रो मास्टर चाहिँ यहाँ हुनुहुन्छ।
हो अहिले चाहिँ सोल्टीले गर्नुभयो देखाउनु है।
सोल्टी अहिले चाहिँ गर्नु हो। ए ए ए ल ल ल you can do it man.
हो यसरी के हो।
हातै गाडिन्छ यार, भयो त सक्दैन।
खै म सिकाइदिन्छु, हेर्नु त सोल्टी, यसरी हेर्नु त सोल्टी।
ल एकचोटि ल सिकाइदिनु त ल, हेर्नु ल यहाँ आएर हेर्नु हेर्नु।
म पनि त्यस्तो कहाँ हो र होइन, यसरी क्या, यसरी।
सिकाउँदै हुन्छ हाम्रो मास्टरले।
ए ए
यो हो नि त तरिका।
देख्नु हो, यसरी फर्लक्क फर्लक्क।
ए अँ यो हो नि त तरिका।
ए ढेँडो यस्तो। ए
नखाने अनि
हेर्नु सोल्टी।
ल यस्तो हो नि त, अनि यस्तो छ है।
मासु लिएर जानु, टिफिनमा हालेर
ल फाइनली अब त डन पनि हुन आँटिसक्यो होला होइन सोल्टी, के भन्नुहुन्छ?
अँ अनि अँ
टिफिनमा हालेर लिएर जानु न, अरू टिफिनमा हालिदिनु न।
त पनि ट्राई गर्ने?
होइन होस् हौ।
एकचोटि ट्राई गर्नु न। चला ल ल दिदीले पनि यहाँ चलाउँछ भन्दै होइन हौ, चला न एकचोटि कस्तो हुँदो रहेछ भनेको।
थोरै खानु
ल
है, थोरै खान्छु।
कहाँ नुन
ढेँडो कहिले खाएको छैन क्या?
चलाइ हेर्न त, चलाउन आउँछ कि आउँदैन? चलाइ हेर त ल।
पाकिसक्यो हौ,
ल यसले चलाएको हेर्नु, यहाँ सबैले चलाउँदैछ होइन।
पल्लको पल्टाउनुपर्छ नि। अँ मेसोको लिएर आउनु भयो।
ए ए
अलि फेदमा समाउनु चुट्छ, ए भाँचिन्छ फेरि पऱ्यो। अँ हो यसरी
ल यसले चाहिँ बनाउँछ जस्तो छ है,
आमामा के हो यो त? भयो।
यसले चाहिँ बनाएको जस्तो छ है लास्टमा आएर।
भयो। अब अलिक बफाउनुपर्छ अब। भाउजू अलिकति खाटिदिनु नि त, 2-3 मिनट हौ।
पारा ल्याउँछ त यसले सोल्टी। ल सोल्टी अझै फाइनली अब डन हुन आँटो।
अब फाइनली ढेँडो रेडी हुनु आँट्यो। यहाँ हेर्नुहोस् कस्तो राम्रो हेर्दै यो
अब त्यो के पाक्दै गएपछि चाहिँ के हुन्छ अरे सोल्टी, टाँसिँदैन अरे?
ढेँडोको एउटा चिन्ह चाहिँ पाकेपछि त्यो भाँडाहरूमा हातमा टाँसिँदैन कि।
लपक्क बस्छ भनेपछि उधारो उधारो मिलेर।
न तपाईँ यसरी अझै पनि टाँसेर पाकेको छैन कि, पाकेपछि यसरी हातमा टाँसिँदैन कि।
ए ल हामी पनि सिकिँदैछ है, तपाईँहरू पनि हेरेर सिक्दै गर्नु होला कसरी बनाउने यहाँ हाम्रो सोल्टीको मार्फतबाट होइन, हामी पनि सिक्दैछौँ यहाँ। सजिलो चाहिँ रहेन रहेछ है।
होइन त्यो होइन, यो धेरै भएर हो नि त।
त्यत्तिकै भने होइन नि त, के अरे 24 आवर ढेँडो खाऊ पावर भनेर होइन नि त, डाइरेक्ट यो पनि हो नि त
त्यो हो र डाइलग कि कुन हो?
दाल भात पावर 24 our
24 आवर भन्छ। तर ढेँडो
ढेँडो
ढेँडो हो नि त।
खाएको र भात खाएको मान्छेको ज्यानै छुट्टै हुन्छ नि त।
मिल्दैन। ढेँडो भनेको ढेँडो हो नि फेरि हाम्रो, त्यही भएर हाम्रो
तर यो ढेँडो धेरै मात्रामा भएर पनि यो गाह्रो भयो कि, अलिकति ठिक्कको पकायो भने चाहिँ फेरि अनि त्यही त त्यही भने क्या, त्यस्तो गाह्रो त हुँदैन होला भने, किनकि अब बुढी मान्छेहरूले त कस्तो मजाले ब्ल्याट बनाइदिन्छ।
अब 7 जना छ, अब ठिक्कको बनायो भने फेरि दाइले भेटिहाल्छ क्या। कहाँ हुनु सोल्टी यो त सानो होइन,
होइन, त्यो त फेरि उ त हो नि त, अनि त्यो त उहाँहरूको अनि बानी भइसकेको सबै भइसकेको हुन्छ, अनि त्यही भएर हो।
समाउने क्याबे हुन्छ, क्याबे हुन्छ।
हाम्रो आमाहरू हजुरआमाहरूले त कहाँ जस्तो हुन्छ त होइन त। ल अब अलमोस्ट हुन आँट्यो। यता अब मैले चाहिँ गुन्द्रुकको अचार पनि बनाइसकेको छु ट्याक्कसँगले, गुन्द्रुक ढेँडो भैँसीको मासु, ल ग्रेभी दामी,
फेरि भैँसीको मासु एकदम आजको स्पेसल चाहिँ फेरि सुपको साग हो। आज भैँसीको मासुले एकदम स्पेसल चाहिँ सुपको साग हो।
सुपको साग छ यहाँ, सुपको साग पनि काटेर धनियाँ र सुपको साग पनि मिलाएर छ। ग्रेभी दामी आउँदैछ, ग्रेभी ढेँडो अनि गुन्द्रुकको अचार ट्याक्कसँगले है सर।
हेर्न सक्नुहुन्छ भैँसीको मासु सरर ओहो हेर्दै खमखम खमखम लाग्ने जस्तो भयो सोल्टी अहिले त। ह्याकुला हेर्नु न, ह्याकुलाई ह्याकुला।
ल अझै पनि यहाँ हाम्रो हुँदैछ, टाइम चाहिँ अलिकति लाग्दो रहेछ यो ढेँडोलाई, सजिलो चाहिँ रहेनछ, टाइम अलिकति दिनु पर्दो रहेछ होइन त पार्टनर?
हो
पकालाई
हाइट।
ए हे तर जसरी भए पनि खाने हो होइन।
यो ढेँडो खाएर चाहिँ यस्तो बल निकाल्नु पर्यो।
है मस्काइ हुँदैछ। तर यो एकैचोटि अब हामी त अब अघि प्रकाश सोल्टी चाहिँ बानी पर्नु भएको रहेछ, उहाँले चाहिँ पहिलेदेखि नै बनाउँदै गर्नुभएको सजिलो छ, तर हामीलाई चाहिँ नयाँलाई चाहिँ गाह्रो है, एकदम गाह्रो, सजिलो चाहिँ रहेनछ है। यो भात सब्जी दाल भात पकाए जस्तो चाहिँ होइन रहेछ यो, ट्याक्कसँगले होइन, यसलाई चलाउनु चाहिँ गाह्रै रहेछ पुरै। 36 डिग्रीकै हान्नु पर्दो रहेछ पुरै। यो छैन, यो हाम्रो यो बेलनालाई चाहिँ पुरै 36 एङ्गलमा पुरै घुमाउनु पर्दो रहेछ, लपक लपक तान्दै ल्याउनु पर्ने रहेछ।
बेल्ना अरे।
के भन्छ होला बेलना, ए यो हाम्रो डाँडो पुन्युलाई चाहिँ पुरै यसरी लपक लपक ल्याउनुपर्छ भन्नुहुन्थ्यो। खै गाह्रो रहेछ यार, मेरो त यो फर्स्ट एन्ड लास्ट हुन्छ जस्तो छ है। अब यो हामीले ग्यासमा पकाएर पनि यस्तो भएको होला, अब माटोको चुल्हामा पकाएर दाउराले पकाउँदा चाहिँ सही हुन्थ्यो होला होइन पार्टनर?
यहाँ फेरि एकदम हो नि, यहाँ फेरि लो हिटमा मस्तले अर्को यहाँ मासु पाक्दैछ।
यहाँ ओ उता देखाउनु सोल्टीहरू दाजुहरू पनि आइपुग्नु भयो होइन, कुखुरा लिएर।
यहाँबाट फेरि लोकल पनि लाग्दैछ, लोकल कुखुरा।
खोइ कुखुरा चाहिँ कुखुरा देखाइदिनु, लोकल कुखुरा चाहिँ
यहाँ फेरि लोकल कुखुरा दुईटा आयो।
होइन, एउटा हाले।
एउटा हाँस। ओ सेट, हाँस पनि लिएर आउनु भएछ त यार।
के के छ हाँस र कुखुरा।
अनि
ल अब चाहिँ फाइनली हुन पनि आँटो होला होइन पार्टनर, के के हो तपाईँलाई कस्तो लाग्छ? तपाईँ पनि मस्काउने एकचोटि आउनु ल, एकचोटि आउनु न, Try क्या, एकचोटि ट्राई गर्नु न।
I'm sorry and thank you.
ल अब दाजुले पनि यहाँ मस्काउँदै हुनुहुन्छ होइन?
खिच्नु लाउनु।
पक्रिनु पऱ्यो नि त, यसरी पक्रिनु पऱ्यो नि त।
हजुर पक्रिनु न अनि कस्तो हुँदो रहेछ त दाजु?
हेट, यो भएन,
खै ल ल ल, you can do it दाजु, यता ल्याएर ल।
यहाँ भुइँमा राखेर गर्नु न।
होइन ए एउटा हेल्पर चाहिँदो रहेछ होइन दाजुलाई चाहिँ।
पक्रिनु त यता।
ल है ल है, ए ए ए अँ यो चाहिँ हो नि त पारा त। ए
यसरी चाहिँ मजाले
तपाईँले पनि पहिले बनाउनु भएको थियो दाजु?
हल्का फुल्का।
ए यहाँ नछुने भनेको चाहिँ हामी मात्रै रहेछौँ,
अनि खानीमा मात्र पर्यो।
हामी चाहिँ खाने मात्रै पऱ्यो होइन। ल अब फाइनली चाहिँ अब चाहिँ यो पाराले चाहिँ आउँछ होला है।
ल भयो।
भयो। ल फाइनल्ली रेडी भइसक्यो होइन?
भर्खर आइपुग्यो।
होइन सोल्टी रेडी भयो होइन?
रेडी भयो।
ल रेडी भयो, यो पनि रेडी भयो, यता पनि रेडी भयो होइन। अनि यता अब ठ्याक्क यहाँ पनि छ। अब खाना स्टार्ट गर्ने है। ल सबै रेडी भइसक्यो। ल फाइनली यहाँ अब बनाउँदै हुन्छ होइन, पस्किँदै हुनुहुन्छ सोल्टीले ट्याक्कसँगले।
तेरो आइज यहाँ सोल्टी। साह्रै गुस्सा क्या।
यहाँ ग्रेभी छँदैछ दामी, यहाँ ढेँडो, यहाँ छ गुन्द्रुकको अचार है।
सोल्टी तेरो गाउँमा त पहिला भात खानु।
ल फाइनली हामीले अब रेडी पनि गरिसक्यौँ होइन। सबैजना खानाका लागि तयार छौँ नि दाजु?
एकदम
हजुर गीत नबजाउनु ल एकछिन।
एकदम
ल अब चाहिँ खाइदिउँ है। ल ल
ल
ल ल ल ल
कस्तो हुन्छ होइन फाइनली होइन?
खै कोकोले चाहिँ कसरी खाने चाहिँ हेर्नु त, मैले चाहिँ यसरी खान्छु है फेरि।
हजुर ल कसरी हो
खाने त्यसरी हो,
यसरी हो तर
मामाले,
डल्लो बनाउने, चोप्ने खाने।
खै राजले घुमाएर खाने छु।
तपाईँले?
मैले यस्तो डल्लो बनाउने हो,
खै म पनि त्यसरी डल्लो बनाउने हो यसरी।
चोप्ने अनि खाने।
भान्जा खानु त।
ल म चाहिँ अब हेर्नु है,
समाइदिनु समाइदिनु
ल्याउनु ल्याउनु।
घिउ हालेर दामी भयो।
होइन ठिकै छ, यस्तै होला नि, यसरी नै खाने होइन अनि?
ओरिजिनल घिउ भएको है।
के हो यार यो त मेरो त हातमै अनि आउँदैन त यार।
अलिक डल्लो बनाउनु।
ए गाह्रो रहेछ खानु पनि गाह्रो हुन्छ के हो यार। ल
समाइदिनु सोल्टी।
कस्तो रहेछ त सोल्टीले कसरी खानुहुन्छ कि देखाउनु त।
दामी भयो।
प्रकाश सोल्टी हेर्नु, सोल्टीले खाएको हुन्छ कि हुँदैन?
खाने यसरी नै हो।
ए हो,
तपाईँले चाहिँ आएन, जसले जसले चाहिँ खाने भने त
मलाई चाहिँ आउँदैन रहेछ यार। यसो यसो
खानुसेको तपाईँले चाहिँ खानु नआउने।
होइन छोडी, त्यसरी होइन त, यो टक्क निकाल्ने यसरी,
गोलो बनाएर राख्नु
गोलो बनाउनु पर्छ है भान्जा।
अनि यो मसलामा टक्क रोप्ने अनि च्याप्प हालिदिने।
होइन सोल्टी, मलाई चाहिँ गोलो बनाउनु पर्छ है फेरि।
होइन, गोलो बनाइ नि पर्छ, यसरी बनाउनै पर्छ,
यस्तो
तिमीले
गरेको नि हुन्छ,
चाहिँ होला, यहीँबाट यस्तो होला है,
राजले एउटै भित्र खाने।
यसरी बनाइ नि हुन्छ।
यसै गरेर च्याप्प।
आफ्नो तरिका हो।
तर दामी हो। ल thank you है सोल्टीलाई, खतरा बनाउनु हुँदो रहेछ है।
साह्रै नै माया नगर्ने यार, मलाई
हजुर होइन दामी छ नि त। ल अब
तिम्रो हात चार्दिउँ। चुम्दिउँ त्यसो भए।
ल यहाँ गुन्द्रुकको अचार पनि छ यहाँ ट्याक्कसँगले होइन। गुन्द्रुकको अचार भइहाल्यो, यो भैँसीको मासु भइहाल्यो, ढेँडो ए यहाँ छ गुन्द्रुकको अचार।
खोइ मलाई गुन्द्रुक अचार ए सौदाको थाहा भयो।
ल अब धेरै खाएको पनि तपाईँहरूलाई के देखाउनु होइन, तपाईँहरूको पनि मुख रसिसक्यो होला हेरेर। ल अब चाहिँ हामी खानेतिर लाग्छौँ है। ल लास्टमा चाहिँ सोल्टीलाई धेरै धेरै धन्यवाद ढेँडोको लागि। होइन सबैले एकचोटि धन्यवाद भनिदिउँ न त होइन?
ए धेरै धेरै धन्यवाद।
भन्नु न, मैले मेरो मात्रै मिहिनेत होइन, यो त सबैको मिहिनेत हो।
हजुर होइन त्यही पनि
सोल्टीहरू उहाँ 7-8 मिनट 50 डिग्री घाममा कुखुरा लिएर आउनु भएको छ।
यहाँ सोल्टीहरूले कुखुरा पनि लिएर आउनु भएको छ होइन। कुखुरा चाहिँ अब
त्यो खोला नाङ्गेर गयो कि उतैबाट घुमेर गएको? खोला नाङ्गेर गएको कुखुरा चोरेको दुईटा
ल अब यति नै है अहिलेको लागि चाहिँ। ल फाइनली खाइ पनि सकियो होइन, मैले चाहिँ खाइसकेँ, यता बाँकी छ।
धन्यवाद।
ल सोल्टीले ल ड्युटी जान आँट्नु भएको छ, ल धेरै धेरै धन्यवाद है। ल मजाले जानु,
धेरै धेरै धन्यवाद केटाहरूलाई।
ल ल ल
दामी भयो है।
थपेर हाल्नु
होइन भयो हकाए।
एक डल्लो चोथे
मैले त हेर्नु न तपाईँहरू त्यहाँ छ, मैले त खाइसकेँ त नि यत्र। यो चाहिँ हड्डी मात्रै है।
चोथे अलिकति थोरै चोथे भनेको तामाङ भाषामा थोरै अलिकति।
के अरे चोथे भनेको चाहिँ के हो फेरि? माफी चोथे।
अरबिक हो मिक्स।
तल आउँदैन त्यसलाई के भन्छ होइन, त्यही भएर माफी चोथे। ल फाइनली खाइ पनि सक्यो र आनन्द भयो खाएर होइन।
ल ल भान्जा ल।
अरबिक प्लस
कति बजी आउँछ त ब्लग भान्जा?
अब झरिहाल्छ, आजै आउँछ है।